हेलो गुड मर्निङ सम्पूर्ण साथी। यो कुखुरा चाहिँ मारिदिउँ न हौ भनेर विशाल दिमाग खराब बनाएको।
हेर न यो मार्छ कुखुरा पेलेर यार, भुसे बाटो काचाक्र कुचुक छ, गाडी थाम्दाको हैरान भइरहेको बेला ओह्रालोमा ब्रेक लाग्न मान्दैन, कुखुरा कुदेर आइदिन्छ यार।
त्यतिखेरै फेरि अप्ठ्यारो ठाउँमा चाहिँ चल्ला फिलिलिली कुदेर आउँछ, के भएको? यो डाँडै डाँडा डाँडै डाँडा हाम्रो रवि मिग्लाजोङ छ, त्यहाँ हेर्न सक्नुहुन्छ है। यस्तो छ दामी बाटो।
यहाँ माथिबाट देख्ने हिमाल जति सबै देखिन्छ। फेरि अहिले चाहिँ यो तुवालो भर्खर भर्खर घाम लागेर तल लाग्छ, माथि हिमाल देखिरहेको छ, तर यो क्यामेराले देखिनेवाला छैन, मलाई थाहा छ होइन।
तर आइफोनलाई त के अरे माइक्रो लाउनु पर्छ भन्छ साथी, आवाज एकदम क्लियर आउँछ भनेर रविले हालिरहेको थियो, तर हाम्रोमा त आवाज राम्रो आउँदैन।
आमामामा के भएको हुन्छ गाडी नाच्छ यस्तो यो। यो बाटो पिच हुनको लागि रेडी गरेको बाटो, बेस पेसा के अरे बेस ओछ्याइसकेको बाटो हेर्नु चाहिँ यस्तो छ। अनि यसरी काम कहिले सकिन्छ? पटक पटक यहाँ ओछ्याएर पेलेको बाटो हो क्या यो। अनि बेसमा चाहिँ सबै माटै मात्रै लिएर ओछ्याएपछि अनि कहाँबाट हुन्छ? साथीहरू, आज यो हाम्रो गाउँमा चाहिँ चल्दै गरेको लिफ्टिङ खानेपानीको योजनालाई चाहिँ अलिक विस्तृत रूपमा अगाडि बढाउनु पर्ने थियो। विगतमा किनेको मोटरहरू बिग्रेर चाहिँ होइन बनाउनु पर्ने थियो र त्यसको लागि भनेर आएको। संयोगवश फेरि आज चाहिँ कस्तो भने त्यसैभरि असिना पानी परेछ क्या। असिना पानी परेपछि फेदिमबाट तपाईँको हामीलाई सप्तमी आउन जम्मा जम्मी 2 घन्टा 2 घन्टा लाग्यो होइन, 2 घन्टा लाग्यो। तर सप्तमीबाट यो मेरो घर आउनको लागि चाहिँ जम्मा जम्मी 10 मिनटको बाटो हो। 10 मिनटको बाटोमा मलाई ठ्याक्कै 1 घन्टा लाग्यो भनेपछि तपाईँ आफै क्यालकुलेट गर्नुहोस् कति समय लागेको छ भनेर। लगभग 10 मिनटको बाटोमा लगभग 1 मिनटको अन्तरमा 5 चोटि चाहिँ हामी लड्यौँ भनेपछि होइन 10 मिनटमा 50 ठाउँ चाहिँ लड्यौँ क्या, बाटो चिप्लो हिलो भएर त्यस्तो तोडले लड्यौँ, यस्तो नम्रताले लड्यौँ नि आज। आमामामा
मेरो त औँला सड्क्यो जस्तो लाग्यो मलाई, औँला सुन्ने आयो, यस्तो झरक झरक गरिरहेको छ।
हो र। या म तपाईँलाई पछाडि झोलाहरू कपडाहरू कस्तो बिजोग छ भनेको त म तपाईँलाई देखाइहाल्छु ल।
हामी लडेर झोलाहरू यस्तो भयो, अवस्था यस्तो छ है।
कस्तो छ खतरा हाम्रो जाने बाटो है। साथीभाइहरू, यस्तै यस्तै भएर होला गाउँघरको मान्छेहरू चाहिँ चिप्प बसे सराई अहिले सर्ने क्रम जारी छ होइन। किनभने तपाईँको 10 मिनटको बाटोमा गाडी नै लिएर आउँदाखेरि बाटो चिप्ल्यो भने 1 घन्टा लाग्छ भनेदेखि तपाईँ आफै सम्झनुहोस् कस्तो होला हाम्रो गाउँघर। के गर्नु, गाउँघरको जीवन यस्तै हो। अब हुने खाने त तपाईँको एयर एम्बुलेन्स चाहिँ अब रिजर्भ गर्ला, उपचार गर्न जाला होइन। पैसा नहुने मान्छे चाहिँ मर्छन्, किनभने बर्खाको बेला यहाँ पानी मात्रै पऱ्यो भनेदेखि चाहिँ यहाँ तपाईँको राम्रो उपचार नपाइकन ठहरै मर्छ। यस्तो छ हाम्रो गाउँठाउँ, हेर्नुहोस् पारी पारी देखिएको कस्तो रमाइलो छ बस्नुलाई, साह्रै रमाइलो छ होइन। यही डाँडा हो साथी हो, म बचपनामा साह्रै खेल्ने गर्थेँ क्या। यहाँ हाम्रो यो मुनिको चौर छ, यहाँ चौरमा चाहिँ पुरा फुटबल खेल्थ्यौँ हामी। विशेष गरी फुटबल भन्दा नि के को फुटबल हुने र त्यो प्लास्टिक बाँधेर चाहिँ हामी झुम्रो पक्का पारेर खेल्थ्यौँ। र हामी चाहिँ यहाँ आज यो लिफ्टिङ खानेपानीको चाहिँ प्राविधिकहरू आउँछ अरे भनेर फेदिमबाट झरेको। अब बन्छ बन्दैन पानी चाहिँ हेर्नुपर्छ है कस्तो बन्छ होइन। साथीहरू, यो फर्किँदा चाहिँ भरे नाक छुने खालको उकालो छ, यहाँदेखि यस्तो ओह्रालो छ। हामी यो ओह्रालो चाहिँ तपाईँको तल बेसमा हामी यो मोटर हेर्न जाँदैछौँ पानीको। यस चाहिँ हेरौँ है साथी हो, काम गराइ बेस होइन। यो चाहिँ पाइप ठाडो 50 एमएमको 60 एमएमको होला यो चाहिँ है। यसको सपोर्ट चाहिँ यस्तो छ, बाँसमा अरू कङ्क्रिट हालेर थेक्छ, थेक्न चाहिँ यस्तो छ। हाम्रो बुद्ध पार्कमा जाने पानीको स्रोत चाहिँ यो हो होइन। पानी यहाँबाट जम्मा भएर चाहिँ तल ट्याङ्कीमा जाँदो रहेछ होइन। यो सफा गरेर, यो सफा गर्नुपर्ने रहेछ यसरी, यो सफा गरेर चाहिँ पर ट्याङ्कीमा लानुपर्ने पानी ट्याङ्की पारी छ। यो घेरा बाह्रको चाहिँ कहाँनिर कुरो गरेको मामा? घेरा बाह्र चाहिँ कहाँ गर्ने भनेको? जाउँ जाउँ आउनु, हामी ट्याङ्कीतिर जाउँ। यो ल खालेको पर्छ त। मोटर चाहिँ कहाँ यहीँ छ मामा? ल यहीँबाट झरौँ, गाम्ला गुम्ला। आइया धन्नै खुट्टा भाँच्यो यार, साला ओह्रालो हिँड्दा हिँड्दा पाछिएर यार खुट्टा पनि घाउ बनाइदियो।
हिँड्दा त गाह्रो धनी लडियो फेरि। निकट भविष्यमा ट्याङ्कीको आयु त देखिएन त, ठुलो बाढी आयो भने त यो त ट्याङ्की त खलक उडा जस्तो गर्छ त। ल यहाँ पानी जम्मा भएर चाहिँ यो फिल्टर रहेछ। यो बगाएको हो मामा? अँ त्यो भत्केर गइसक्यो। यो त ट्याङ्की बनायो भने कस्तो ठाउँमा भएछ। फाइनली म चाहिँ यो हाम्रो पानी ट्याङ्की जहाँनिर चाहिँ पम्पिङ सिस्टमबाट सोलर पम्पिङबाट चाहिँ यो पानी तानेर बुद्ध पार्क पुऱ्याइन्छ, त्यहाँनिर म आइपुगेको छु होइन। समस्या यही मोटरमा यहाँ देखिँदैछ क्या दामी भयो देखियो त यार आमामा। समस्या यही मोटरमा हो होइन। यो पानी चाहिँ तानेन माथि बुद्ध पार्क पुगेन। हाइट त निकै धेरै नै छ, हाइट चाहिँ कति हो अब अनुमानित त भन्न मिलेन होइन। अब यहाँ हेर्नुपर्छ एकछिनमा। यसको कन्ट्रोलर चाहिँ कहाँ छ मामा? त्यहाँ पो जानुपर्ने होला त। ल जाउँ हामी त्यहाँ कन्ट्रोल बक्स गर्दै। हेलो अर्को छ, त्यहाँ आउनु पर्ने हो, हामी त्यतै आउनु। चाबी लिएर ल ल मामा चाबी लिएर जाउँ अरे, हामी चाबी लिएर माथि कन्ट्रोल बक्समा जान्छौँ है त। भाइले बेसमा पानी हाल्ने र बेसबाट फिल्टरमा जाने काम भइरहेको छ। यो भाइको भिडियो देखाउँ भने आज मलाई श्रम शोषणको मुद्दा लाग्न सक्छ यो भाइको। तर हेर्नुहोस् पानीले काकाकुल अवस्थामा यी सानो सानो भाइहरू पनि यसरी पानी मुहान बनाउन आइरहेको छ। पानीको अभाव छ।
ठिक छ।
यो ठिक छ। यतिखेर चाहिँ मतलब यो सिस्टम के भन्छ यसलाई?
कन्ट्रोलर रेट ठिक छ।
कन्ट्रोलर। यो ठिक छ। यसको हाई क्यापेसिटीमा कति हुन्छ यसको चाहिँ बेस के अरे फ्रिक्वेन्सी चाहिँ?
यति नै 110 हुन्छ।
110।
फुल छ अहिले।
ल अहिले हामी भर्खरै भर्खरै आएर चाहिँ माथि बेसबाट यो फिल्टरमा पानी झारेर, तर फिल्टरले चाहिँ पानी पटक्कै काम गर्दैन। पानीको स्रोत चाहिँ प्रशस्त छ गाइस है, पानी मजाले झरेको छ, पानी धमिलो छ। यी भाइहरू यसरी खडेको छ यहाँ, पानीको समस्या छ। निकै लामो प्राविधिकहरूसँग निकै लामो छलफल पछाडि चाहिँ म फेरि यहाँ आएको छु फिल्टरमा। फिल्टरबाट यहाँबाट आएर यो ट्याङ्कीमा हाल्नुपर्ने पानी अब यो ट्याङ्कीमा जान्छ। जान कति छ भने हेरिहालौँ। यहाँ छ पाइप।
अहिले हो, थोरै छायामा त त्यो नुहाउनु पर्ने हो।
ल हामी यसरी सोलरको प्यानल मुनि बसेर चाहिँ प्राविधिक टेस्ट गर्दै हुनुहुन्छ साइडमा बसेर।
होइन, सुरुबाट त्यो भएपछि चलाएको थियो, यो कोरोना मिलेर अहिले यो साइडमै थियो।
हाम्रो लिफ्टिङ खाने पानी बुद्ध पार्कको लागि भनेर छुट्टिएको योजनाको
अहिले चल्नु चाहिँ चलिरहेछ, तर सर र फेरि अलिकति छाया परेपछि ओइल हुन्छ, अनि फेरि स्टार्ट अन भइहाल्छ क्या।
एउटा समस्या, घाममा सोलरमा अलिक घाम कम भयो भने वेल वान लेख्ने अनि फेरि स्टार्ट हुने भनेर उहाँ समस्या दर्शाउँदै हुनुहुन्छ।
0 0 0 होला, 0 0लाई 01 भनौँ ल। 302.01 भनौँ
डाटा इन्ट्री
भने कति छ सर?
003.7।
त्यो ठिक छ, त्यसलाई ओके गरिदिनुहोस्।